सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपालदेखि स्वागत गर्न चाहन्छु। नमस्ते, अन्यगास्यो। आजको भिडियो के को बारेमा हो भन्ने कुरा चाहिँ तपाईहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नु भएको छ, तर तपाईहरूले थाहा पाउनु भएको छैन भने आजको यस भिडियो डिसेम्बरमा फर्म खुल्दैछ र फर्म भर्ने माध्यम कतै फरक हुने हो कि भन्ने कुराको आज कुराकानी गर्नेछौँ। र फर्म भर्ने बेलामा चाहिँ अलि आफू चाहिँ सजग अथवा चाहिँ होसियार हुनुपर्ने कुरा पनि मैले आज बताउने छु तपाईँहरूलाई यसै भिडियोमा। हामीहरूले अहिले जताततै फेसबुकको पेजहरू अथवा चाहिँ इन्स्टिच्युटका सरहरूको पेजहरूमा चाहिँ हामीले देख्न सक्छौँ, डिसेम्बरको लास्ट लास्टमा चाहिँ इपिएसले फर्म खुलाउने निर्णय गरेको छ। एग्रिकल्चर सेक्टर अनि सर्भिस सेक्टरमा फर्म खुल्ने सम्भावना छ भन्ने चाहिँ हामीहरूले सुनेका छौँ। र नेपाल तर्फबाट चाहिँ पाँचवटै सेक्टरमा म्यानुफ्याक्चरका एउटा म्यानुफ्याक्चर सेक्टर, सिप बिल्डिङ दुईवटा भयो, एग्रिकल्चर तिनवटा अनि सर्भिस चार अनि अर्को चाहिँ फरेस्ट्री, पाँचवटामा चाहिँ खुलाउनको लागि नेपालले चाहिँ भनेको छ। तर चाहिँ कोरियाबाट चाहिँ एग्रिकल्चर अनि सर्भिस सेक्टरमा मात्र खुल्ने भन्ने कुरा चाहिँ अहिले हामीले सुन्नमा आएको छ। डिसेम्बरको लास्टमा फर्म खुल्ने छ भन्ने कुरा हामीले सुनिसकेका छौँ र खुल्छ पनि, किनभने 2024मा कुनै पनि कोटा आएको छैन। यो चल्दै गरेको तेस्रो सिफ्टको इक्जाम पनि 2023को म्यानुफ्याक्चरको कोटा हो, डिसेम्बरमा खुलेको थियो। अनि पछि सिप बिल्डिङका साथीहरूले आन्दोलन गरेकोले सिप बिल्डिङका साथीहरूले चाहिँ 2024मा फर्म भर्नुभएको थियो, तर कोटा चाहिँ 2023को नै हो। र अहिले चाहिँ यो हल्ला भन्दा पनि यो डिसेम्बरमा चाहिँ 100% फर्म खुल्नेछ। र तपाईँहरूले फर्म खुल्नेछ भनेपछि आफ्नो पढाइले चाहिँ कुन तरिकाले लग्नु भएको छ त? कुनै कुनै साथीहरूले चाहिँ फर्म भर्ने अनि फर्म भरिसकेपछि पढ्ने भन्ने पनि सोच्नु भएको हुनसक्छ। विदेशमा हुनुहुन्छ र साथीहरू विदेशबाट आएर पनि फर्म भरेर अथवा चाहिँ पहिला साथीहरूलाई फर्म भर्न लगाएर पछि पढेर इक्जाम दिएर पास हुनुभएको साथीहरू पनि धेरै हुनुहुन्छ यो हाम्रो म्यानुफ्याक्चरतर्फको इक्जाममा पनि। र अहिले पनि त्यस्तै गर्छु भन्ने सोच्नु भएको छ भने कतै सिप बिल्डिङमा साथीहरूको जुन हालत भयो त्यस्तै हुनसक्छ भन्न पनि नसकिने होइन, किनभने पहिला 2500को कोटा आइसकेपछि पछि के भयो त, 37,000 साथीहरूले फर्म भर्नुभयो 2500को कोटामा। सबैलाई थाहा थियो सिप बिल्डिङमा काम पनि गाह्रो हुन्छ भन्ने पनि थाहा थियो नै, अनि जुन कम्पिटिसन चाहिँ हाई लेभल हुन्छ भन्ने पनि सबैलाई थाहा थियो नै। त्यसैले त भन्छन् सिप बिल्डिङका साथीहरूलाई सिपे सिपे अथवा भेडाहरू भनेर भनेका छन् नि त, त्यो कारणले नै भनेका हुन्। 2500को कोटामा जस्तै एउटा भेडा भिरबाट हाम फाल्यो भने चाहिँ सबै भेडाहरू हाम फाल्छ भने जस्तै पहिला फर्म भर्दैन, मैले पनि भर्दैन भनेपछि पछि आफ्नो साथीले भर्यो भने होइन त्यसले भर्यो मैले भर्न के हुन्छ भन्दै धेरै साथीहरूले फर्म भरेको हुनुहुन्थ्यो। त्यसैले चाहिँ उहाँहरूलाई गाली गरेको हुनुहुन्छ साथीहरूले, अन्य साथीहरूले। तर मैले चाहिँ उहाँहरूलाई गाली गर्न खोजेको चाहिँ होइन, तर तपाईँहरूलाई चाहिँ जानकारी गराउन खोजेको हो। र अर्को कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँको कोर्स क्लियर भएको छैन, अहिले तपाईँले भर्खर भर्खर बेसिक पढ्दै हुनुहुन्छ अथवा चाहिँ अहिले तपाईँहरूले पढ्न जाँदै हुनुहुन्छ इन्स्टिच्युटमा भने तपाईँहरूले फर्म सकेसम्म चाहिँ नभरेको राम्रो, किनभने अन्य सेक्टरमा पनि फर्म खुल्ने नै छ, एउटै सेक्टरमा भिडभाड गरेर केही हुनेवाला छैन। र अर्को कुरा चाहिँ पहिलादेखि मेहनत गरिरहेको साथीहरूले पनि, धेरै साथीहरूले पनि अलि होसियारी अपनाउनु पर्ने हुन्छ। कतै मैले पनि फर्म भर्न नपाउने हो कि, मानौ 5000को कोटा आयो भने 15,000ले फर्म भर्न पाउने भयो भने चाहिँ 15,000को फर्म चाहिँ कति समय लाग्छ र एकै दिनमा पनि 15,000 भरेर सकिन्छ, एक दिन पुरा एक दिन पनि लाग्दैन यदि सर्भरले काम गर्यो भने। त्यसैले सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले कोर्स क्लियर भएको छैन भने आफै स्टडी गरेर भए पनि तपाईँहरूले कोर्स क्लियर गर्नुहोस्। 2-3 पटक अनलाइनमा अथवा चाहिँ युट्युबमा तपाईँहरूले भिडियो हेर्नुहोस् अनि इन्स्टिच्युटहरूमा पनि तपाईँहरूले पढिरहेको हुनुहुन्छ भने कोर्स सकिन्छ जस्तो लागेको छ भने अथवा चाहिँ भर्खर भर्खर बेसिक पढ्नु भयो तर फर्म खुल्यो भने चाहिँ तपाईँहरूले फर्म नभरेकै राम्रो हुन्छ। किनभने एकपटक इक्जाम दिइसकेपछि अनुभव हुन्छ, अर्को पटक चाहिँ राम्रो गर्छु भनेर तपाईँले पहिला त सोच्नुहुन्छ, तर पछि चाहिँ तपाईँहरूले मेहनत गर्दै जाँदा 2-3 महिना बित्छ अथवा 5-6 महिना चाहिँ आफ्नो इक्जाम आउन लाग्यो भने चाहिँ एक पटकमा भएन, दोस्रो पटकमा के होला भन्ने एउटा खिन्न मन पनि हुनसक्छ। त्यसैले सकेसम्म चाहिँ बेसिक पढ्दै हुने साथीहरूले चाहिँ अहिले चाहिँ फर्म नभर्दा राम्रो हुन्छ। तर पनि तपाईँहरूले चाहनुहुन्छ भने ओके, भर्दा केही जाँदैन र कोटा चाहिँ कब्जा हुन्छ। मानौ 5000 कोटा खोल्यो भने चाहिँ 15,000ले मात्र भर्न पाउने भन्ने ठाउँमा चाहिँ अन्य साथीहरूले चाहिँ फर्म भर्न नपाउने कुरा चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले जब फर्म खुल्ने कुरा चलिरहेको छ भने आफ्नो पढाइलाई निकै नै तीव्र रूपमा लैजानुहोला। आफू मोटिभेट हुने कुरा भनेकै तपाईँहरूले फर्म खुल्दैछ भनेपछि तपाईँ अटोमेटिक तपाईँहरू मोटिभेट हुने कुरा हो। मानौँ कि आज तपाईँले फर्म खुल्यो भन्ने तपाईँलाई थाहा भयो र अर्को साथीले पनि ओहो फर्म खुल्दैछ अरे नि डिसेम्बरमा भन्यो भने अब तपाईँ चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ भने कुदेर गएर तपाईँहरूले किताब समात्ने अनि ट्याक्क शान्त ठाउँमा गएर तपाईँहरूले पढ्न सुरु गरिहाल्नु। अर्को कुरा चाहिँ तपाईँहरूले पढ्ने बेलामा कहिले पनि एउटै ठाउँमा बसेर मात्र पनि नपढ्नुहोला अनि साथीहरूको ग्रुप बनाएर पनि तपाईँहरूले नपढ्नुहोला, होइन? किनभने अब यदि डिसेम्बरमा फर्म खुल्ने हो भने तपाईँहरूसँग टाइम धेरै पक्कै पनि छैन। तपाईँहरू निकै नै मेहनत गर्नुपर्ने हुन्छ। यदि पहिला तपाईँहरूले 10 घन्टा पढ्नुहुन्थ्यो भने त्यसलाई चाहिँ बढाएर तपाईँहरूले 15 घन्टा, 16 घन्टा तपाईँहरूले अध्ययन गर्नुभयो भने तपाईँले कसैले पनि रोक्न सक्दैन इक्जाम पास गर्नको लागि। र इक्जाम नजिकिँदै गर्दा, साथीहरूले इक्जाम दिँदै गर्दा पनि आफ्नो मोटिभेट अलिक घट्दै घट्दै पनि जान सक्छ। त्यसैले तपाईँहरू अहिले नै बलियो भएर बस्नुहोस्। सम्पूर्ण युट्युब च्यानल अथवा चाहिँ तपाईँहरूले जुन जुन युट्युब च्यानलको सरहरूले पढाउने कुरा राम्रो लाग्छ, उक्त युट्युब च्यानलबाट तपाईँले निरन्तर रूपमा अध्ययन गर्नुहोस्। फेसबुकमा रहेका अनलाइन इक्जामहरू तपाईँले दिन प्रतिदिन कुन सरले राख्नुहुन्छ भन्दै खोज्दै गर्नुहोस्, साथीलाई सोध्दै गर्नुहोस्। कुनै पनि इक्जाम तपाईँहरूले नछोड्नुहोस् र तपाईँहरूले मिनिङ पावर चाहिँ निकै नै स्ट्रङ बनाउनुहोस्, ग्रामरहरू पनि निकै नै गजब तरिकाले पढ्नुहोस्। र तपाईँहरूले यदि मिनिङहरू कसरी घोक्ने, कसरी याद गर्ने, how to memorize Korean meaning, होइन, तपाईँहरूले चाहिँ कुनै टिप्सहरूको बारेमा भिडियो चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टलाई मैले आधार मानेर अन्य भिडियोहरू बनाउँदै जानेछु। आजलाई म यति भन्दै बिदा हुन चाहन्छु। 감사합니다।